नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। जिन्दगीमा हामीले हाम्रो जीवनमा घट्ने हरेक घटनाहरूबाट धेरै पाठ सिकिरहेका हुन्छौँ। त्यस्तै पाठ सिकाउने नियतिका अनेक खेलहरू हुन्छन् हाम्रो जीवनमा र ती खेलहरूले हामीलाई दिने प्रेम, पीडा, सुख, दुःखका पलहरूको एउटा सङ्गम सायद जिन्दगीको एउटा परिभाषा हो। आज एउटा एकदमै सुन्दर, मन छुने अनि निकै प्रेमिल तरिकाले लेखिएको कथा लिएर आएका छौँ हामी। कसैले भोगेको वास्तविकता र कसैले सोचेको एउटा काल्पनिक संसारको कथा। यो कथाले मलाई लाग्छ कति धेरै मनको भावनालाई चाहिँ यो कथाले व्यक्त गरेको छ। पुरा कथा सुन्नुहोला र तपाईलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। तपाईको एउटा लाइक, तपाईको एउटा कमेन्ट, तपाईले गर्ने सेयर र तपाईले गर्ने सब्स्क्राइबको एउटा एउटाको महत्त्व कति छ भनेर हामी शब्दमा व्यक्त गर्न सक्दैनौँ। तपाईको हौसला, तपाईको प्रेम, तपाईको माया नै हाम्रो लागि सबै कुरा हो। त्यसैले लाइक गर्न, कमेन्ट गर्न नबिर्सनुहोला र मन पर्यो कथा भनेदेखि चाहिँ सेयर गर्न पनि नबिर्सनुहोला। यो कथालाई देवजीले लेख्नु भएको हो र हामीलाई चाहिँ यो कथा इमेल मार्फत प्राप्त भएको हो। तपाई पनि तपाईको जीवनका भोगाई, कथा, उपन्यास हाम्रो आवाज मार्फत सुन्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईले हामीलाई हाम्रो इमेल आइडी मार्फत पठाउन सक्नुहुनेछ र हाम्रो इमेल आइडी र हाम्रो फेसबुक, इन्स्टाग्राम आइडी चाहिँ तपाईले हाम्रो सबै भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ। केही समय प्रतीक्षा अवश्य गर्नुपर्ला, तर तपाईका शब्द, तपाईका भोगाई, तपाईका कथा पक्कै पनि हामी वाचन गर्ने प्रयास गर्नेछौँ। आजलाई चाहिँ सुरुवात गरौँ एउटा एकदमै प्रेमिल, सबैको मन छुने कथा, नियतीको खेल। फेसबुक अहिलेका पुस्ताहरू प्राय सबैको मोबाइलमा हुने गर्छ। सानैदेखि टेक्नोलोजीमा रुचि भएकोमा मैले 2016तिर फेसबुकमा प्रवेश गरेको थिएँ। त्यति बेला एउटा चलन थियो आफ्नो नामलाई युनिक तरिकाले राख्ने। हुन त यो चलन अहिले पनि उस्तै छ, तर त्यति बेला छुट्टै र अलि बेग्लै देखिन्थे यस्ता नामहरू। बाउको एक्लो छोरा, आमाको प्यारो छोरा, पापाकी परी, तिम्रो पोई, उनकी माया, यस्तै यस्तै अनेकौं राजलीला देख्न पाइन्थ्यो फेसबुकभरि। भर्खर जोइन गरेकोमा खासै चलाउन भने आउँदैन थियो, तर पनि अरूको फोटोमा कमेन्ट, लाइक गर्न भने सिकेको थिएँ। मेसेज रिप्लाई गर्न पनि खासै आउँदैन थियो। बिस्तारै बिस्तारै सिक्दै थिएँ म पनि। रमाइलो लाग्थ्यो, समय गएको पत्तै हुँदैन थियो। तर पनि एक प्रकारको छुट्टै अनुभव भने मैले महसुस गरिरहेको हुन्थेँ। म प्राय गजल मुक्तक लेखिरहने भएकोले मैले मेरो फेसबुकको फिडभरि फोटोभन्दा धेरै रचनाहरू राख्ने गर्थेँ। एक दिन म साहित्य संसार भन्ने ग्रुपमा जोइन भएँ। उता यस्तै रचनाहरू सधैँ पोस्ट हुने गर्थे। आफूलाई पनि राख्न मन लाग्यो। 2-4 दिन निकै भावुक रचनाहरू राख्न पुगेँ। मैले लेख्ने प्राय रचनाहरू वास्तविक हुने भएकाले थोरैलाई मात्र मनपर्छ। मलाई लाइक, कमेन्ट भन्दा पनि आफूले लेख्ने ठाउँ पाए जस्तो महसुस हुन्थ्यो। खासै धेरैले मन नपराए पनि एकजनाको लाइक, कमेन्ट भने निरन्तर देखिरहेको थिएँ। नाम इसिता कोष्टमा थियो, सजल। मैले प्राय यो नाम मेरो हरेक पोस्टका कमेन्टहरूमा देखिरहन्थेँ। मनमा उत्सुकता थियो, को हो यो मान्छे? झरेको आँसुको चित्र भएको त्यो तस्बिर जसले मलाई दिनरात सोच्न बाध्य बनाइरहेको थियो। फ्रेन्ड रिक्वेस्ट पठाउँ पठाउँ जस्तै हुन्थ्यो, तर मनमा हिम्मत भने कहिले आउँदैन थियो। एक दिन मैले उसैको लागि भनेर एउटा मुक्तक राख्ने निर्णय गरेँ। कोही छ जसको लागि आज लेख्न मन लाग्यो, के छ त्यो आँसु भित्रको राज देख्न मन लाग्यो। कति रमाउने तिम्रो कमेन्ट पढेर भन त सजल, हटाए सरम मैले नमानी लाज बोल्न मन लाग्यो। पोस्ट गरेको 2 घण्टापछि उताबाट कमेन्ट आएछ, तोकिदियौ नाम सोच्नै पर्दैन, के गर्छौ बदनाम सोच्नै पर्दैन, बोल्ने भए इनबक्समा हेर्नु अन्जान, यता आएर बहाना खोज्नै पर्दैन। यति हेरिसकेपछि इनबक्स नखोली मनै मानेन। मेसेज हेरेँ, कतै देखिन। 3-4 पटक रिफ्रेस गरेँ होला, तर मेसेज आएन। माथितिर न्यू मेसेज रिक्वेस्टमा भने रातो रङ थियो।
कतै यता त आएन भनेर हेरेको 15 दिन अघि एउटा मेसेज आएको रहेछ। लेखिएको थियो, अन्जान। साँच्चीकै भन्ने हो भने मैले त्यो दिन थाहा पाएको साथी नभएको मान्छेको मेसेज त्यहाँ गएर बस्छ भनेर। मैले यताबाट रिप्लाई दिएँ, किन अन्जान भनेको? बस भन्न मन लाग्यो भन्दै आँखा झिम्क्याएको इमोजी आयो। घर चाहिँ कता रे हजुरको? मेरो पहिलो प्रश्न थियो ऊप्रति। किन माग्न आउने हो र? उसको जवाफ पनि उस्तै थियो अनि मेरो प्रश्न पनि। मैले पनि ठट्यौली पाराले भने, तिम्रोतिर लभ नगरी बिहे गर्छन् हो? लभ परेकै मान्छेसँग बिहे हुन्छ भन्ने पनि त छैन नि। उसँग हरेक कुराको जवाफ थियो, मानौ ऊ यो सबै कुरामा एकदमै पर्फेक्ट थिए जस्तो। खुबै अर्कालाई 15-15 दिनसम्म कुराउनु परेको छ। यो पालि भने उसको बोलीमा प्रेम थियो। कुनामा गएर बसेपछि कसले पो ध्यान दिन्छ र? मैले फेरि उल्टो जवाफ दिएँ। मलाई थाहा थिएन भन्न आफैलाई नमज्जा लाग्यो। प्रेम गर्ने मान्छेले आफ्नो मान्छेलाई जहाँबाट पनि भेट्छन्। उसको यो जवाफ सुनिसकेपछि मलाई कता कता शङ्का लाग्न थाल्यो। मेरा कोही साथीहरू हुन् जसले मलाई जिस्काउन खोज्दैछन् जस्तो लाग्यो। मेसेजको रिप्लाई नै गरिन। 2 दिन जति अफलाइन भएँ। कारण थियो मोबाइलमा ब्यालेन्स नभएर। खासै वास्ता पनि लागेन। त्यो फेक आइडी नै हुनुपर्छ जस्तो लाग्यो। 2 दिन पछाडि फेरि अनलाइन आएँ। मेसेजको लर्को थियो। हेर्न मन नलागी नलागी हेरेँ। तपाईँ हराउनु भयो, अनाउने बित्तिकै मलाई फोन गर्नु भनेर नम्बर आएको रहेछ। मनमा कता कता कौतूहलता जाग्यो। एकचोटि कल गरी हेर्छु भनेर फोन लगाएँ। फोन उठेन। मेसेजको रिप्लाई गर्न मन पनि लागेन, न त कुनै पोस्ट गर्न मन लाग्यो। फेरि अफलाइन भएँ। लगभग 2 घन्टापछि फोन आयो, उही इनबक्समा छोडिएको नम्बरबाट। हेलो, के हो अन्जान, हराइदिने? ऊ बोली। इसिता हो? मैले सोधेँ। अरूको कसले फोन गर्छ र तपाईँलाई? उसले ठाडै प्रश्न गरी। अब केटा मान्छे भएपछि फोन त आइहाल्छ नि। मैले पनि बडो अचम्म जवाफ दिएँ। खासमा भन्ने हो भने मेरो मोबाइलमा फोन आउने भनेको घरबाट मात्रै थियो। कहिलेकाहीँ साथीहरूले फोन गर्थे, त्यो पनि महिना 2 महिना बिराएर। तर मैले उसलाई भने फोन आउँछन् भनेर भने। ओहो, हुन त बिजी मान्छे पो पर्नुभयो है। अब म निश्चित भइसकेको थिएँ कि ऊ पक्कै पनि केटी हो। पहिलो पटक कुनै केटीसँग यसरी बोल्दै थिएँ। इसिताले आफू रेडियो सहकर्मी भएको जानकारी दिए। बोल्नमा सिपालु त्यही कारणले रहेछ भनेर मैले अन्दाज लगाएँ। रेडियोमा साहित्य कार्यक्रम सञ्चालन गर्ने पनि जानकारी दिए, जुन रेडियोमा मैले पछिल्लो केही समयदेखि आफ्ना रचनाहरू पठाइरहेको हुन्थेँ, तर सुन्न भने कहिले पनि पाएको थिइनँ। हरेक हप्ताको बिहिबार राति 9:15बाट सुरु हुने त्यो कार्यक्रमका लागि मैले निकै रचना पठाइसकेको थिएँ, उसले जानकारी दिए। मैले हजुरलाई त्यो समयदेखि निहालिरहेकी छु भनेर। तपाईँका रचनाहरू साह्रै मनपर्छन्, नियमित मैले वाचन गर्ने गरेकी छु। यसो भन्दै उसले म प्रतिको आफ्नो परिचयलाई सरल ढङ्गले प्रकट गरिन्। मैले लाज र डरका साथ भने, ल पर्ला है पत्रकारज्यू, यति धेरै पनि नसोच्नु ल मिस्टर अन्जानजी। उसले केही च्याटिँदै जवाफ फर्काई। अन्जान त तपाईँ हुनुहुन्छ, म त हजुरको जान पहिचानवाला पो परेछु। मैले पनि हाँस्दै जवाफ दिएँ। मेरो जवाफले उनी थोरै हाँसिन् अनि भनिन्, धैर्य गर्नुहोस् महोदय, पक्कै पनि चिन्नुहुनेछ। उनी निरन्तर बोलिरहेकी थिइन्। लाग्थ्यो हामी बीच वर्षौंदेखि नै बोलचाल भएको जस्तो। अलि काम छ, साँझ बोल्छु है, यसो भन्दै उनले फोन राखिन्। अब मनमा कौतूहलता जाग्न थालिसकेको थियो। किन, के का लागि, को हो, के भयो, मैले त केही बुझ्न सकिनँ। भर्खर खाना खाएर पढ्न लाग्दै थिएँ, फोन बज्यो। मिस्टर अन्जानजी अनलाइन आउनुहोस् भन्दै फोन काटियो। अनलाइन गएँ। खाना खानुभयो? यस्तै यस्तै सामान्य कुरा चल्दै थिए। मैले उसलाई हेर्ने आग्रह गरेँ। उसले भने, तपाईँको लागि पर्फेक्ट छु हौ, धेरै सोच्नु पर्दैन।
उसको जवाफ पनि निकै सुन्दर हुने गर्थे। 2-3 हप्ता बोलेपछि मैले एक दिन उसलाई भने, तिम्रो कार्यक्रम सुन्न मन छ। उसले भने, अहिलेसम्म सुन्नुभएको छैन? नाइ, तिमी कहाँ धादिङ, म कहाँ जुम्ला। हे बुद्धु, अनलाइनबाट पनि सुन्न मिल्छ। आफूलाई टेक्नोलोजीमा रुचि छ भन्न सरम लाग्न थालिसकेको थियो मलाई। केही थाहा थिएन। उसले भने, हाम्रो पात्रो छ तपाईँको मोबाइलमा? मैले राखेको थिएँ सेरिटबाट हालेर। छ भने। उसले बच्चालाई सम्झाए जसरी मलाई रेडियो यसरी सुन्न मिल्छ भनेर सबै सिकाउँदै गई। मैले सिक्दै गएँ। उसले दिउँसो सिकाए जसरी मैले हाम्रो पात्रो खोलेँ, रेडियोमा गएँ, रेडियो धादिङ सर्च गरेँ। 9:14 गएको हुनुपर्छ। विज्ञापन बस्दै थियो। एकैछिनमा मिठो धुनसँगै सुरु भयो साप्ताहिक साहित्य कार्यक्रम। सुनेको आवाज, अझ भन्ने हो भने स्पष्ट र मिठो आवाज, मन उतै केन्द्रित पार्ने मधुर आवाज थियो उसको। नमस्ते अनि साहित्यिक अभिवादन। तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो धादिङ 106 मेगाहर्ज। यो हो साप्ताहिक साहित्य कार्यक्रम र म छु तपाईँहरूको साथ कार्यक्रम प्रस्तोता इशिता सजल। यसरी सुरु भयो कार्यक्रम। फोन उठाउँदै सबैका साहित्य सुन्दै फेसबुकबाट सवार गरिएका केही रचनाहरू समेट्दै उसले कार्यक्रमको अन्त्य गरी। कार्यक्रम सकिएको 5 मिनेटपछि उसले मलाई फोन गरी, अन्जानजी फोन आउँछ भनेर कुरेको आएन त? मलाई वाचन गर्न खासै आउँदैन भनेर टारिदिएँ। अब हामी निरन्तर बोल्न थालेका थियौँ। मनका सबै पीर व्यथाहरू एकअर्कालाई साट्ने भइसकेका थियौँ। समयले हामी बोलेको 2 वर्षभन्दा धेरै बितिसकेको थियो, तर मैले उसलाई तस्बिरमा पनि देख्न पाएको थिइनँ। कहिले बुबा, मम्मी, भाइ, बहिनी सबैको फोटो पठाउँथे, तर आफ्नो फोटो भने उसले कहिले पठाउन मान्दिनथे। तपाईँबाट सुरु भएको हाम्रो सम्बन्ध तिमी हुँदै तँसम्म पुगिसकेको थियो, तर उसलाई मैले देख्नसम्म पाएको थिइनँ। जेठ महिना लाग्दै थियो। जुम्लामा धमाधम रोपाइँ चल्दै थियो। म 2 दिन गाउँ जानुपर्ने भयो। उसलाई फोन गरेँ, फोन उठेन। सायद बिजी हुनुपर्छ भनेर मैले पनि फेरि कल ब्याक गरिनँ। गाउँमा नेटवर्कको धेरै समस्या भएकोले मेरो फोन 4 दिन जति अफ भयो। हाम्रो कुरा हुने माध्यम टुट्यो। गाउँबाट फर्केपछि नेटवर्क पाउने बित्तिकै उसलाई कल गरेँ। पहिलो घन्टीमै फोन उठ्यो। कहाँ गएको? मोबाइल किन अफ? प्रश्नहरूको पहिरो आए जस्तै सरासर बोल्दै गई। गाउँ गएको थिएँ, नेटवर्क खासै दिँदैन, थाहा छ त। किन गएको नि गाउँ? यस्तै यस्तै कुरामा रिसाउन थाली। अब त मैले फकाउन पनि सिकेको थिएँ। म पनि ऊप्रति निकै मोहित भइसकेको थिएँ, तर हामी दुवैजनाले एकअर्कालाई भन्न मात्र बाँकी थियो। प्रेमको सुरुवात हाम्रो त्यही दिनबाट भइसकेको थियो जुन दिनदेखि हामी बोल्दै थियौँ। तर प्रस्ताव राख्नु जरुरी थिएन। सायद हामी दुवैले ठानेनौँ होला। 2075 असार 18 गतेको रातको 12 बजे एकाएक फोन बज्यो। जन्मदिनको धेरै धेरै शुभकामना देव अञ्जन विद्रोही कान्छोज्यू। नयाँ नामाकरण भयो मेरो। आजका दिन उसले राखिदिई एउटा साहित्य नाम देव अञ्जन विद्रोही कान्छो। अहिले सुत्नुहोस्, भोलि तपाईँको लागि एउटा सरप्राइज छ भन्दै फोन राखी। मलाई निन्द्रा निकै प्यारो लाग्छ, धेरै नसोची सुतिहालेछु। बिहान मेसेज बज्यो, जन्मदिनको धेरै धेरै शुभकामना प्यारो मान्छे, हजुरको माया सधैँ पाइराखौँ। I love you so much, miss you mister Dev Anjan Bidrohi Kanchho. उही तपाईँलाई माया गर्ने मान्छे। रातो दिल भएको इमोजी सहित जन्मदिनको शुभकामना मेसेज आयो। फोन गरेँ। उठ्नुभयो सर? उताबाट बोलिन्। भर्खर, जवाफ दिएँ। हेर हेर कुम्भकर्ण अहिलेसम्म सुत्या छ, त्यो पनि जन्मदिनको दिन। नुहाएर मन्दिर जानु त? पहिलो पटक थाहा पाएको मैले जन्मदिनको दिन मन्दिर जानुपर्छ भनेर। उसले भनेको सबै मान्नै पर्थ्यो, या भनौँ उसले भनेको सबै गर्न मन लाग्थ्यो। मन्दिर गएर मलाई फोटो पठाउनु पर्छ है भने। हस् हजुर हस् भनेर फोन राखेँ। नुहाएर साथीलाई फोन गरेँ। ऊ र म मन्दिर जाने भयौँ। दिउँसो मन्दिरबाट फर्कँदै गर्दा मेसेज बज्यो। यो पटक मेसेज ब्याङ्कबाट आएको थियो।
Dear customer, your account has been credited by 5000 भनेर। घरमा पैसाको कुरा त गरेकै थिइनँ, कहाँबाट आयो? अचम्म लाग्न थाल्यो। फोन बज्यो। इसिता थिइन्। कता हुनुहुन्छ? फोन उठाउने बित्तिकै सोधिन्। मन्दिरबाट रुम फर्किन लागेको, उत्तर दिएँ। एउटा हुडी, एउटा प्यान्ट अनि एक जोर जुत्ता किन्नु। अनि सुन्नु त, पैसा बच्यो भने केक पनि काट्नु है। मैले अलि ठुलो स्वरमा भने, के गरेको यस्तो? आफ्नो बुढालाई कपडा किन्नु भन्न पनि नपाउने हो र? मसँग कुनै उत्तर नै थिएन उसलाई भन्नलाई। उसले भने जस्तै गरेँ। साँझ केक पनि काटियो। उसले मसँग रातभरि फोनमा बोल्न आग्रह गरी। मैले नाइ भन्नै सकिनँ। हामीले त्यो रातिको अँध्यारोदेखि बिहानको उज्यालो सँगै देख्यौँ। बिस्तारै मेरो कलेज पनि सकिने लाग्दै थियो। सानैदेखि कम्प्युटरमा रुचि भएकोले 18 महिने कम्प्युटर पढ्ने सोच पहिलादेखि नै थियो। अनलाइन 2 ठाउँमा परीक्षा दिएको थिएँ। भाग्य भनौँ या संयोग, धादिङको एउटा कलेजबाट फोन आयो। 2 दिनभित्र भर्ना भइसक्नुपर्छ भन्नुभयो। म पनि खुसी भएँ, उसलाई भेट्न पाउने भएँ भनेर। अब उसलाई सरप्राइज दिने इच्छा जाग्यो। घर गएँ, उसलाई केही पनि नभनी भोलि नै धादिङ जानुपर्ने भयो भन्दै घरमा कुरा राखेँ। घरको एक्लो छोरो भएकोले पनि होला कुनै कुरामा रोकटोक थिएन। लागेँ एक्लै त्यो बिरानो ठाउँमा। जुम्लाबाट सुरु भयो यात्रा। सुर्खेत हुँदै धादिङसम्मको यात्रा थियो। कलेजको ठेगाना अनुसार म धादिङ बजार पुगेँ। उसलाई फोन गर्न मन लाग्यो। फोन झिकेँ, फोन अन गरेँ, कल लगाएँ, फोन उठेन। फेरि ट्राई गरेँ, फेरि पनि उठेन। मैले दोस्रो पटक उसलाई कहिले पनि कल गरेको थिइनँ। बिजी हुन्छ, फुर्सद भएपछि गर्छ भनेर। तर यो पटक मनले मानेन। तेस्रो पटक पनि गरेँ, उठेन। कलेज गएँ। भर्नाको काम भोलि मात्र सकिने जानकारी पाएँ। आधा काम सकेर म धादिङ बेसी बजारतिर होटल खोज्न लागेँ। सबै काम कुरा मिलाइसकेपछि मोबाइल हेरेँ। उसको फोन आएको थिएन। यति व्यस्त त नहुनुपर्ने हो सोचेर फेरि फोन लगाएँ, फेरि अफ थियो। रेडियोमा फोन गरेँ। उहाँले जागिर छोडेर काठमाडौँ गइसक्नु भएको छ, लगभग 3 महिना जति भयो, उतै काम गर्नुहुन्छ भनेर उताको सहकर्मीबाट यस्तो खबर सुने। मलाई उसले कहिले पनि यो कुराको जानकारी गरेकी थिएन। मैले फेसबुक अन गरेँ, मेसेज लेखेँ, कता हो मिस? ऊ त अफलाइन भएको आज 2 दिन भइसकेछ। म एकाएक आफै सरप्राइज भएँ। उसलाई सरप्राइज दिने भनेर योजना बनाएको म आफै सरप्राइज भएँ। उसलाई कहाँ खोज्न जाउँ अन्यलमा पर्दै थिएँ। लगभग 100 चोटि कल गरेँ होला, तर फोन लागेन। 4 घन्टा अघिसम्म उसको फोन लागेको थियो, तर अहिले एक्कासी फोन पनि अफ भयो। मनमा अनेकौं विचार खेल्न थाले। फेरि काम छोडेर पनि गइसकेछ, तर उसँग सम्पर्क हुने सबै माध्यम टुटिसकेका थिए। मनमा अनेकौं प्रश्न खेल्न थाले। खाना खान पनि मन लागेन। राति अबेरसम्म फोन गरिरहेँ, तर फोन लागेन। बिहान 9 बजे उठेँ। हतार हतार गर्दै फेरि फोन गरेँ, तर लागेन। फेसबुक खोलेँ, मेसेज पनि थिएन। कलेजबाट फोन आयो। हतार हतार गर्दै कलेज गएँ। भर्ना सम्बन्धी सबै काम सकेर बजार छिरेँ। आफ्नो लागि कपडा किताब किन्नु थियो, सबै किनमेल गरेँ, तर पनि उसको कुनै खबर आएन। कलेजको नीति नियम अनुसार होस्टेलमा बस्नुपर्ने भयो, जहाँ शुक्रबार मात्र मोबाइल फोन प्रयोग गर्न पाइने रहेछ। होस्टेलमा मेरो सहपाठी रमेश पन्न पुगे, जो बर्दियाबाट आएका एकदमै मेहनती व्यक्ति थिए। हेर्दा हेर्दै हप्ता बित्यो। वार्डेनले सबैलाई आफआफ्नो फोन दिइदिए भने, भोलि साँझ 5 बजेभित्र सबैले मोबाइल बुझाइसक्नुपर्छ। मोबाइल हातमा आउने बित्तिकै फोन गरेँ, तर अफ नै थियो। फेसबुक खोलेँ, मेसेज आएको थिएन। मनमा अनेकौं शङ्काका बिरुवा उम्रिसकेका थिए। कतै केही भयो कि? यस्तै प्रश्नहरू दिमागमा गहिरिँदै थिए। पुनः रेडियोमा फोन गरेँ। उसको ठेगाना अथवा घरको नम्बर दिन आग्रह गरेँ। उताबाट जवाफ आयो, इसिताले बिहे गरेर काठमाडौँ जानुभएको छ, तपाईँलाई भन्नु भएन? म भुइँमा पछारिएँ। मेरो शरीर स्थिर भयो। मेरा हात गोडा नित्रुक्क गले। मानौ मैले जिन्दगीमा कहिल्यै सुन्न नपर्ने शब्द सुने जस्तो। रमेशले उठाउँदै सोधे, के भयो देव?
पुरै संसार अन्धकार देखिन थाल्यो। जसलाई म सरप्राइज दिन चाहन्थेँ उसैले मलाई जिन्दगीकै सबैभन्दा ठूलो सरप्राइज दिएर गएकी रहेछ। आफूलाई सम्हाल्न सक्ने अवस्था नै थिएन। मैले धेरै प्रयास गरेँ तर सकिनँ। पढाइमा निरन्तर असफल हुन थालेपछि 2 महिनामै घर फर्किएँ। अब यस्तो अवस्थामा पुगेको थिएँ कि न कसैलाई आफ्नो पीडा सुनाउन सक्थेँ न कसैलाई बुझाउन सक्थेँ। सबैबाट टाढा बस्न थालेँ। आफूलाई निकै एक्लो महसुस गर्न थालेँ। पानी बिना तडपिने माछा जस्तै म तडपिरहेको थिएँ। मानौ मेरो जिन्दगी नै लुटिएको थियो। के थियो र फेरि डिप्रेसनको शिकार हुन पुगेँ। अन्जान भन्थी, साँच्चीकै अन्जान बनाएर गई। सबै थोक लुटियो, म आफैसँग लुटिएँ। परिवारका लागि छोरो लुटियो, प्रेमका लागि सम्बन्ध लुटियो, खुसी लुटियो, एक्लो पारेर गई। अब उसलाई खोज्ने मनसाय कहिले उब्जिएन। फेसबुक आइडी डिएक्टिभेट गरेँ, नम्बर परिवर्तन गरेँ, आफ्नो दुनियाँ बनाउनतिर ध्यान दिन थालेँ। अतीतका ती घाउहरू भुल्दै म फेरि आफ्नै बाटो फर्किन थालेँ। भनिन्छ प्रेम एउटा यस्तो शब्द हो जसले केही क्षणको खुसी दिन्छ तर जिन्दगीभरि आँसु उपहार दिन्छ। सायद मेरो भाग्यमा प्रेम लेखिएको थिएन, तर मैले प्रेम गुमाइसकेको थिएँ। बिस्तारै म ती सबै कुराबाट आफैलाई उकास्ने प्रयास गर्दै थिएँ। उसलाई भुल्ने अनेकौं प्रयास गरेँ तर त्यो सम्भव कहिले भएन। कलेज सुरु गरेँ। पढाइलाई निरन्तरता दिँदै म फेरि त्यो अन्जानलाई एउटा पहिचान दिन पुगेँ। मध्यमवर्गीय परिवारमा जन्मिएकोमा सानो गाउँबाट निस्केका मेरा सपना जसलाई पूरा गर्न आमा बाबुको खुसीका लागि भए पनि आफैलाई बदल्दै गएँ। विगत भुलेर वर्तमानलाई स्वीकार्न थालेँ, आफैलाई खुसी पार्न थालेँ। कलेज सकेपछि काठमाडौँ छिरेँ। नयाँ सपना, नयाँ ठाउँ, नयाँ उमङ्गसँगै जन्मियो एउटा नयाँ पहिचान, कल्प। सानो कोठा तर ठूलो सपना, त्यसलाई पूरा गर्न मैले निरन्तर मेहनत गरिरहेँ। कहिले वेटरको जागिर गरेँ, कहिले अन्यत्र भौतारिएँ। काठमाडौँले मलाई धेरै कुरा सिकायो, जिन्दगीको महत्त्वदेखि लिएर आफ्ना र पराईको भेदसम्म सबैलाई नजिकबाट निहाल्ने मौका दियो। अतीत मेरो लागि एउटा नमिठो सम्झना मात्र रह्यो, जसलाई भुलेर मैले नयाँ सुरुवात गर्ने साहस पाएको थिएँ। 2080 साल माघ 16 गते आँखा खुल्यो। नर्सले आवाज दिइन्, तपाईँको बिरामीलाई होस आयो। चिटिक्क परेकी सुन्दर नर्स थिइन्। हतार हतार गर्दै बुबा कोठाभित्र पस्नुभयो। बाबु, अहिले कस्तो छ तँलाई? बुबाले चिन्तित स्वरमा सोध्नुभयो। मलाई सबै याद थियो। हिजो अफिसबाट बनेपातर्फ जाँदै थिएँ। एक्कासी बाइकलाई पछाडिबाट केले हो निकै ठूलो ठक्कर दियो। आँखा खुल्दा म अस्पतालको ओछ्यानमा थिएँ। हात चलाउन खोजेँ। दुवै हात मजाले चले। अलिअलि दुखाइ थियो तर सामान्य नै लाग्यो। तर टाउकोमा पट्टी बाँधिएको थियो। सानोतिनो चोट त होला सोचेँ। बुबाले आँसु झारिसक्नु भएको थियो। म आत्तिएँ। नरुनुहोस् न, केही भएको छैन भन्न खोजेँ तर मुखबाट आवाजै आएन। मेरो आँखा पनि रसायो। बोल्न खोजेँ तर सकिनँ। नर्सले बुबालाई बाहिर लगिन्। अहिले उहाँलाई बोल्न गाह्रो भएको छ, पछि आउनु न भनेर बाहिर पठाइन्। 4 वर्षमा मैले बुबा, आमा, बहिनीहरू सबैलाई काठमाडौँ ल्याइसकेको थिएँ। एउटा सानो पसल छ, खाना लाउन पुगेकै थियो। म पनि राम्रै काम गर्थेँ। बहिनीहरू पनि काठमाडौँमै पढ्दै थिए। जिन्दगीलाई जेनतेन चलाउन सिकिसकेको थिएँ। अब काठमाडौँ नयाँ लाग्दैन, बरु पुरानो लाग्छ। नर्स फेरि कोठामा फर्किएन। कस्तो छ हजुरलाई? बोली कता कता सुनेको जस्तो लाग्यो, तर ठ्याक्कै ठम्याउन सकिनँ। अनुहार पनि कतै देखेको जस्तो महसुस भयो, तर सम्झन भने सकिनँ। उनले खल्तीबाट आफ्नो फोन झिकेर मेरो तस्बिर लिएको हुनुपर्छ। क्यामेराको आवाज प्रष्ट सुनेको थिएँ। किन, के का लागि सोध्न पनि सकिनँ। म पल्टिन खोजेँ तर खुट्टा चलेन। नर्सले भनिन्, दुवै खुट्टाको अड्डी भाँचिएको छ। उनको व्यवहार अचम्मको थियो। मलाई आफ्नै मान्छेले झैँ स्याहार गरिरहेकी थिइन्। लाग्थ्यो हाम्रो धेरै पुरानो नाता छ।
त्यही बेला उनको फोन बज्यो। उनले हजुर दिदी भन्दै बाहिर गइन्। केही बेरपछि फर्किएन। मैले अझै मनमा नै सोचिरहेँ, यो अनुहार मैले पक्कै पनि कतै देखेको छु, तर कहाँ? 25 दिनको अस्पताल बसाइमा उनले मेरो आफ्नै दाजुलाई जस्तै सेवा गरिन्। ड्युटी सकिएपछि पनि कहिल्यै आफ्नो कर्तव्य बिर्सेनन्। एक दिन सोधेँ, हजुरको घर कहाँ हो? उनी हल्का हिचकिचाइन् अनि भनिन्, सिन्धुपाल्चोक। तर उनले त्यति बेला झुट बोलेको जस्तो लाग्थ्यो। मैले फेरि सोधेँ, तिमीलाई मैले कतै देखेको जस्तो लाग्छ, किन? उनको अनुहार एकाएक बदलियो। होइन होइन, कतै देख्नु भएको छैन भन्दै हतार हतार कोठाबाट बाहिर निस्किएन। त्यो क्षण मलाई लाग्यो उनी मसँग केही लुकाइरहेकी छिन्, तर के? मनमा हजारौं प्रश्न खेल्न थाले। केही बेरमै उनी फेरि औषधि लिएर आइन्। यी औषधि खानुस्, धेरै नसोच्नुहोस् भन्दै मेरो हातमा औषधि राखिदिइन्। बिस्तारै म निको हुँदै थिएँ, तर उनको रहस्य अझै सुल्झिएको थिएन। सबिता जहिले आए पनि मोबाइलमा कसैलाई मेरो हरेक क्रियाकलाप देखाउँथिन्, मलाई थाहा नदिइकन। म पनि सोच्थेँ बोयफ्रेन्ड हुनुपर्छ, आजभोलि केटाकेटीहरू सबैले यस्तै गर्छन्। यी दिनहरूमा ऊ म प्रति यति नजिक भएको थिए कि एक दिन मैले सोधि नै हालेँ, के गर्छ तिम्रो बोयफ्रेन्डले? बोयफ्रेन्ड रे? आम्मा हो, छैन नि मेरो बोयफ्रेन्ड। सायद यति धेरै नजिक भए पनि उसले मलाई सुनाउन सकिन जस्तो लाग्यो। सृष्टि, ओइ सृष्टि, आइज जाने होइन? बाहिरबाट कसैले बोलायो। सृष्टि नाम त सुनेको छु, तर उसले त मलाई सबिता भनेकी होइन। के हुँदैछ? म अन्यलमा छु, केही सोच्नै सकेको छैन। त्यो दिनपछि सृष्टि या भनौँ सबिता मेरो कोठामा आइनन्। म डिस्चार्ज भएँ। 2-3 पटक हस्पिटल जानुपर्ने भयो। जाँदा उसले मलाई नचिने चाहिँ व्यवहार गर्थे, देख्दा पनि बोल्दै नबोली हिँड्थे, तर पछाडिबाट भने मलाई हेरिरहेकी हुन्थे। उसले मसँग केही कुरा लुकाउन खोज्दै थिए, तर के? कोठामा आएर फेसबुक खोलेँ, सबिता श्रेष्ठ सर्च गरेँ, हजारौँ आइडी भेटिए, तर उसको फोटो कतै देखिनँ। फेरि दिमाग घुमाएँ, सृष्टि श्रेष्ठ सर्च गरेँ, यहाँ पनि हजारौँ भेटिए, तर उसलाई पत्ता लगाउन निकै अप्ठ्यारो भयो। नर्स पेसामा संलग्नहरू खोजेँ। एकाएक आँखाहरू एउटा फोटोमा गएर अडिए। मलाई सबिता भनेर बोलाउने ऊ सृष्टि थिए। उसको आइडी खोलेँ, केही तस्बिरहरू थिए। एउटा तस्बिर जुन मैले केही वर्ष अघि देखेको थिएँ, त्यो तस्बिर इशिताकी आमाको थियो। क्याप्सनमा लेखिएको थियो, ह्याप्पी मदर्स डे। म शोकमा पुगेँ, चारैतिर अन्धकार छायो। हो, म फेरि त्यही विगतमा पुगेँ जसलाई कोट्याउन कहिल्यै नपरोस् भनेर सोचेको थिएँ। म फेरि उसैलाई याद गर्न थालेँ जसलाई भुल्न मैले आजसम्म सकेको थिइनँ, जो बाहेक अरू कसैलाई आफ्नो मनमा सजाउन सकेको थिइनँ। आँखाबाट आँसुको वर्षा हुन थाल्यो। चाबी समातेँ, बाइक निकालेँ, लागेँ हस्पिटलतिर। उसको ड्युटी सकिएको रहेछ। अब मलाई जसरी भए पनि उसलाई भेट्नुपर्छ भन्ने सोचेँ। हस्पिटल पछाडिको चौरमा गएँ। रातभरि उसलाई प्रतीक्षा गरेँ। बिहान 7 बजेबाट उसको ड्युटी थियो। 7 बजे हस्पिटलको गेट अगाडि गएर उभिएँ। ऊ आई। मैले सिधै हात समातेँ, त्यही चौरमा लिएर गएँ जहाँ मैले रातभरि उसको प्रतीक्षा गरेको थिएँ र भने, मेरो प्रश्नको उत्तर तिमीसँग पनि छ र तिमीलाई पनि थाहा छ म के सोध्न लागेको छु भनेर। उसले मलाई के कुरा गर्दै हुनुहुन्छ तपाईँ भनेर टार्न खोजी। मलाई त उसलाई झाप्पड हान्न मन थियो, तर मनलाई सम्हालेँ। मलाई सबै कुरा थाहा भइसकेको छ, धेरै कुरा लुकाउने प्रयास नगर। उसले आँखाबाट आँसु झार्दै भनिन्, मलाई माफ गर्नुहोस्, मैले कसैको कसम खाएको छु, म केही पनि भन्न सक्दिनँ, तर तपाईँ यति चाहिँ बुझ्नुहोस् कि म इशिताको बहिनी हुँ। मलाई केही हदसम्म यो कुराको अन्दाज भइ नै सकेको थियो। कहाँ छिन् इशिता? मेरो पहिलो प्रश्न थियो, तर उसले मलाई केही नभनी टार्न खोजी। तर यसपटक मलाई धेरै कुरा बुझ्नु थियो, त्यसैले मैले उसलाई कर गर्न थालेँ। एक्कासी ऊ अँगालोमा पर्दै रुँदै भने, उहाँ अहिले काठमाडौँमै हुनुहुन्छ। उसले बिहे गरेको कुरा सत्य हो?
मेरो प्रश्नहरूको कुनै सीमा थिएन। प्लिज मलाई यो कुराहरू नसोध्नुहोस्, मैले दिदीलाई कसम दिएकी छु तपाईँलाई केही पनि भन्दिनँ भनेर। अब म बिस्तारै बुझ्दै थिएँ उसले मेरो यति धेरै ख्याल राख्नुको कारण उसले गर्ने व्यवहार, उसको आवाज। मैले फोनमा सुनेको थिएँ, उसका फोटाहरू पनि देखेको थिएँ, इशिताले पठाउँथिन्, तर एक्कासी त्यसरी भेट होला भनेर मैले कल्पना पनि गरेको थिइनँ। मलाई अहिले इशितासँग भेट्नु छ, तिमीलाई मेरो कसम जसरी भए पनि भेटाइदेऊ, मलाई केवल एउटा कुरा सोध्नु छ। उसलाई बाइकमा राखेँ। उसले बताए अनुसारको ठाउँमा पुग्यौँ। कोठा बाहिरबाट लक थियो। उसले तालचा खोली। हामी कोठाभित्र छिर्न नपाउँदै भित्रबाट आवाज आयो, किन छिट्टै आए कि नानी? यो सुनेर मेरो आँखा रसाए। कोठाभित्र छिरेँ। व्हिलचेयरमा अनुहारको पुरै रङ उडेको। उनी अरू कोही नभएर इशिता थिइन्, जसले मलाई देख्ने बित्तिकै आँसु खसाल्न थालिन्। म उनलाई त्यो अवस्थामा देखेर आफूलाई सम्हाल्नै सकिनँ। जसलाई मैले वर्षौँ अघि बिर्सिसकेको थिएँ, आज उसलाई यस्तो अवस्थामा देख्दा मन थाम्नै सकिनँ। जसका लागि मैले पहिलो पटक घर छोडेको थिएँ, आज उही व्यक्ति व्हिलचेयरमा थिए। जसको एउटा बोली सुन्नको लागि मैले आफैलाई बन्द कोठामा थुनेको थिएँ, आज उसलाई बोल्न समेत गाह्रो भइरहेको थियो। जसलाई मैले आफ्नो मन मुटुमा राखेको थिएँ, आज उसको जिन्दगी मर्नु अघि बाँच्न सङ्घर्ष गरिरहेको थियो। त्यो क्षण मेरो जीवनको सबैभन्दा दर्दनाक समय थियो, तर आफूलाई सम्हाल्दै गएँ। उसको आँसु पुछिदिएँ र बिस्तारै सोधेँ, के भयो तिमीलाई? सृष्टिले ओठ टोकिन् र आँसु पुछ्दै भनिन्, दिदी विगत 8 वर्षदेखि ब्लड क्यान्सरको शिकार हुनुहुन्छ, उहाँसँग समय निकै कम छ। त्यो सुनेपछि मेरो शरीर नै शून्य जस्तै भयो। यदि कसैले मसँग जिन्दगीको सबैभन्दा लुटिएको समय कुन हो भनेर सोध्यो भने म निर्धक्क भनिदिन्थेँ, यही क्षण। म आफैलाई सम्हाल्न सक्ने अवस्थामा थिइनँ। इशिताको आँखाबाट आँसु थामिएको थिएन। सब थोक पाएको म आज मसँग केही पनि थिएन। मैले धोकेबाज ठानेको व्यक्ति वास्तवमै मेरो सच्चा प्रेमी थिए। पृथ्वी गोलो छ भन्ने सुनेको थिएँ, तर आज आफ्नै आँखाले देखेँ। जसलाई एक झल्को हेर्न म हतारिन्थेँ, आज उसलाई आँखा अगाडि देख्दा पनि खुसी थिइनँ। सृष्टिले भने, दिदी बिरामी भएपछि हामीले उहाँलाई काठमाडौँ लिएर आयौँ, तर तपाईँलाई केही पनि भन्न सकेनौँ। जब तपाईँले रेडियोमा फोन गर्नुभयो, आशिष दाईले मलाई खबर दिनुभयो, देव दाई धादिङ आउनु भएको छ भनेर। त्यसपछि दिदीले भन्नुभयो, अब बिहे भइसकेको छ भनेर झुटो कुरा भन्न लगाउनु भनेर। डाक्टरले दिदीलाई 9 वर्ष मात्र बाँच्ने समय बाँकी छ भनेर भनेका थिए। त्यसैले तपाईँलाई सत्य भन्न हामी डरायौँ। त्यही भएर हामीले तपाईँलाई झुट बोलेर टाढा बनायौँ। माफ गर्नुहोस् भिनाजु। इशिता रोइरहेकी थिए। जब मैले तपाईँलाई पहिलो पटक अस्पतालमा देखेँ, त्यो पनि त्यस्तो अवस्थामा, मनलाई थाम्न सकिनँ। म धेरै रोएँ, कराएँ। तपाईँलाई इमर्जेन्सी वार्डबाट आइसियुमा सारियो। त्यति बेला तपाईँ बेहोस नै हुनुहुन्थ्यो। मैले दिदीलाई फोन गरेर तपाईँको घरको नम्बर मागेँ, सबैलाई जानकारी दिएँ। तपाईँलाई जोगाउनु नै मेरो एकमात्र लक्ष्य बन्यो। मैले जसलाई फोटोमा देखेकी थिएँ, आज उसलाई वास्तविक जीवनमा देख्दा मन थाम्नै सकिनँ। दिदीलाई सबै बताएँ। दिदी झन् रोइरहनुभयो। भगवानसँग तपाईँको स्वास्थ्य ठिक होस् भनेर प्रार्थना गर्नुभयो। जब तपाईँको होस आएको थियो नि, तपाईँले पहिलो पटक बोलेको शब्द थियो सीता। तपाईँको बुबालाई भने तपाईँको बिरामीको होस आएको छ भनेर। त्यो क्षण मलाई महसुस भयो तपाईँले अहिलेसम्म पनि दिदीलाई बिर्सनु भएको छैन भनेर। तपाईँहरू दुवैले साँचो प्रेम गर्नुभएको थियो। तपाईँको शङ्का मेट्नको लागि मैले सविता भनेर तपाईँको मनमा उठेका प्रश्नहरूको जवाफ दिएँ। तर भगवानलाई केही अर्कै मन्जुर थियो। त्यसै दिन साथीले मलाई सृष्टि भनेर बोलाइदिइन्। त्यो दिनदेखि म तपाईँको अगाडि आउनै सकिनँ। मलाई थाहा थियो यदि तपाईँले गहिरिएर सोच्नुभयो भने पक्कै पनि मेरो बारेमा थाहा पाउनुहुन्छ। त्यसैले म टाढा जान चाहन्थेँ, तर वास्तवमा म त तपाईँको झनै नजिक पुगेछु। तपाईँले धोकेबाज सोच्नु भएको होला मेरो दिदीलाई, तर दिदीले हजुरलाई धेरै माया गर्नुहुन्छ। सीता चुपचाप आँसु झारिरहेकी थिए। सृष्टि भने लगातार बोलिरहेकी थिए र म मात्रै सुन्दै थिएँ। यहाँ के भइरहेको थियो मैले ठम्ब्याउन सकेको थिएन, तर मेरो नजरमा सीता एक सच्चा प्रेमिका थिए। गल्ती त मबाट भएको रहेछ, जसले उसलाई धोकेबाज ठानेको थिएँ। आफैलाई रिस उठ्यो, कस्तोसम्म सोच्न सकेको रहेछु मैले। थुक्क मेरो जिन्दगी। आज सीता बितेको 15 दिन भयो। उसले मलाई कति माया गर्थे भन्ने कुरा मापन गर्ने कुनै यन्त्र सायद यो संसारमा नै छैन। उसँग धेरै समय बिताउन पाइन, तर कहिल्यै उसलाई एक्लो महसुस पनि हुन दिइनँ। उसँग बिताएको यो 6 महिना मेरो जीवनको सबैभन्दा अमूल्य क्षणहरू थिए, जसलाई म कहिल्यै बिर्सन सक्दिनँ। उसले गरेको प्रेमको म सधैँ आभारी छु। उसले मलाई एउटा अमूल्य उपहार दिएर गएकी छ, सृष्टि, जसले मेरो हेरचाह गर्छे, मलाई साथ दिन्छे। सीताको सम्झनालाई सम्मान गर्दै उसको जन्मदिनकै दिनमा हामीले विवाह गर्यौं। सीता मेरो लागि प्रेम हो भने सृष्टि मेरो लागि सीताको अधुरो सपना हो। अब म सृष्टिमा सीतालाई देख्न थालेको छु। प्रेम सबैले गर्छन्, फरक यति हो त्यो प्रेम कतिको सत्य छ भन्ने कुरामा निर्भर गर्छ। कोही हवसका लागि प्रेम गर्छन्, कोही प्रेम गरेर हवस पूरा गर्छन्। प्रेमको अस्तित्व सबै ठाउँमा हुन्छ। कसैलाई प्रेम मानिससँग हुन्छ, कसैलाई ठाउँसँग, कसैलाई भोगसँग त कसैलाई रोगसँग। कहिलेकाहीँ हामीले देखेको कुरा पनि सत्य हुँदैनन्, झन् सुनेको कुराको त कुरै छोडौँ। मैले सीतालाई धोकेबाजको उपनाम दिएँ, केवल अरूको कुरा सुनेर। भनिन्छ नि, देखेको र सुनेको कुरामा आकाश पातालको फरक हुन्छ। मेरो लागि पनि यही सत्य साबित भयो। यदि त्यो दिन दुर्घटना नभएको भए सायद म जिन्दगीभरि उसलाई धोकेबाज सम्झिरहन्थेँ। अहिले म आफैलाई दोषी महसुस गर्छु, पछुतो गर्छु।